लाखे मेन या यो तक्माको रिबन कसरी पाएको भन्ने कथा त सुनाएकै पो छुइनँ त। यहाँ मेन कथा छ नि नानी, रिबन देख्दै हुनुहुन्छ यहाँ? यहाँ हेरौँ त, मेरो भाइ केटो फेरि मभन्दा 2 वर्ष कान्छो कि ठ्याक्कै म जस्तै देख्छ त फेरि।
देखियो देखियो देखियो।
ल सुनौ है, 1914मा ठ्याक्क म अगाडिपट्टि जाँदै थिएँ युद्धको मैदानमा, अगाडिपट्टिबाट त ठ्याक्क घेरा हाल्यो है चारजनाले क्र्याम्मै।
चारजनाले नि घेरा हाल्यो, के कुरा गर्ने के कुरा गर्ने, चारजनाले नि घेरा हाल्छ।
हाल्दैन,
हौ के भनेको, यहाँ अगाडि उभिएपछि चारजनाले घेर्दैन त। भाइ पनि कुरा कस्तो गर्नुहुन्छ हौ नबुझेर नि, यस्तो आलो काँचो ठिटाहरूको कुरा नसुनौँ, हाल्छ भनौँ न।
हाल्छ हाल्छ ल हाल्छ ल।
वरिपरिबाट घेरा हाल्यो, ल सुनौँ है, वरिपरिबाट घेरा हालेपछि ठ्याक्कै म अगाडिपट्टि, उनीहरूको हातमा पनि राइफल, मेरो हातमा पनि राइफल, ठ्याक्क निकालेर टटाङ ढिस गरी पो हाले त।
के नै यो टट्याङ ढिस भने?
अब टटाङ ढिस भनेको त बुझ्दैन त्यति पनि, टटाङ ढिस भनेको बन्दुकमा गोली लोड गरेको नि।
कहाँ बुझ्नु?
हो त्यसै गरी भन्नु पर्यो नि त।
भन्दैछु त, अब टटाङ ढिस गरेर ठ्याक्क लोड मात्रै गरेको थियो वरिपरिबाट, उनीहरूले पनि ताक्यो। उनीहरूले ताक्नुभन्दा अगाडि मैले अघि नै गोली फ्याँकेँ, ट्याङ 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 ट्याङ, चारजना स्पोट डेड, चारैजना पो स्पोट डेड त हौ। मेन कुरो त भनेकै पो छुइनँ त, चारजनाकै हातबाट गोली छिरेर टाउकोबाट फुत्तै निस्केको।
के हो
अनि
ल, अब पत्याउने कुरो हो त बा। अब हातबाट गोली छिरेर टाउकोबाट निस्क्यो अरे, चाहिने कुरो गर्दैन, त्यही भएर त मैले नसुन्ने भने।
कहिले होला कहिले होला यो?
अब मैले भनेकै छुइनँ, बिचमा पक्कै बोल्छु। अनि त्यति बेला चारैजनाले हेलमेट मिलाउँदै रहेछ, गोली हानेपछि यताबाट छेडेर उता टाउकोबाट निस्किँदैन त, त्यति बुझ्नु पर्दैन।
कसरी बुझ्ने? अब चारैजनाले एकैचोटि टाउकोमा हात लगाएर कनाउँछन् त,
कोही हेलमेट मिलाउँदै थियो, कोही टाउको कनाउँदै थियो, कस्तो नबुझेको के भएको यो मान्छेलाई कसले लिएर आएको कुरै यो सुन्दै त।
सुन्नै मन नलाग्ने। ल जाउँ जाउँ बा, राम्रोसित जाउँ जाउँ जाउँ
यहाँ ब्यास प्रसाद हेरौँ त बुझेर कस्तो राम्ररी बसिरहेको छ, चुप लाग जाउ जाउ,
के भने के भने?
पत्याउने, चप्पल सप्पल पनि जाउँ।
यिनीहरूको काम पनि छैन कि। त्यहाँदेखि अर्को कुरो सुन्नु, कथा सुन्ने नसुन्नेहरू यहाँ यत्रो मान्छे यहाँ काम छोडेर बसिरहेको छ, त्यहाँबाट सुनौँ है फेरि। यो मफलरको कथा अर्कै छ फेरि। यो भनेको मोहनी मफलर, त्यसको बाजेको उहिले 1914मा यो मफलर लाएर निस्किँदा त सोल्टिनीहरू पुक्लुक पुक्लुक लड्थ्यो।
ब्याज प्रसाद काका, उहाँ माग्ने भिनाजुले भने एकचोटि झट्ट घर जानु रे।
हजुर। ए मलाई बोलाएको माग्ने भिनाजुले?
अँ।
ए ल ल ल ल ल।
हौ लाखे के पो भन्छ फेरि, बसौँ न एकछिन। ए कहाँ हिँडेको, एकजना त कथा सुन्ने मान्छे चाहिँदैन नि, यहाँ बसौँ न। यो कथा भनेको नानी उहिले गाउँमा 1914मा म फर्स्ट छुट्टी आउँदाको मोहनी मफलरको कथा त भनेकै पो छुइनँ। यो मोहनी मफलर लाएर फुत्त बजार हाट बजार निस्किँदा त नि सोल्टिनीहरू त पुक्लुक पुक्लुक, यसको रङले नि नानी हेरौँ त कस्तो छ, ठ्याक्कै आँखा टिप्दैन त यो त। अनि यसको त कथै अर्कै छ नि नानी।
ल मुसाले खाएर छाता पनि चाल्नु जस्तो भएछ। अब यो न मुसाले खाएको भनेर डाँडा मात्रै ओढेर हिँड्नु मिल्छ, सिलाउनु पर्ला।
ओ माग्ने बुढा, किन बोलाएको मलाई?
ए किन बोला अरे? त्यत्रो बाजी जित्या होइन मैले?
के को बाजी जिते नि?
के को बाजी जित्या अरे? अस्ति मैले पृथ्वी ध्वस्त हुँदैन भन्दाखेरि हुन्छ भनेर हजार हजार बाजी राखेँ होइन? अब मैले जितेँ नि त, अब केही भएन, पृथ्वी चाहियो नि त हजार।
हेर न त्यहाँ जो डर छेर्वा उसैले पृथ्वी ध्वस्त हुँदैन भने अरे। आफैले गाउँ गाउँ पृथ्वी ध्वस्त हुन्छ भन्दै हिँडे होइन, बरु मैले चाहिँ केही हुँदैन भने।
अँ मैले पृथ्वी केही हुँदैन ल हजार हजार बाजी राख्ने भन्दाखेरि राख्ने राख्ने भनेर भने होइन?
ए त्यो त मैले जिस्केर पो भने त।
हो तिमीले बाजी जित्या भएदेखि त्यसै छोड्थ्यौ मलाई, जिस्केर भनेर छोड्थ्यौ, खुरुक्क ल्याऊ भन्थ्यौ, खुरुक्क ल्याऊ मेरो।
थुक्क, बरु केही हुँदैन भन्नेपट्टि बाजी राख्नु पर्ने रहेछ।
हो त्यति सोझो छु नि म, मैले कम त जुक्ति लाएर राखेको छु यो बाजी। मलाई पनि यसो मनमा शङ्का थियो नि त, कथं कदाचित पृथ्वी केही भएन भनेदेखि त भोलिपल्ट पनि बाँच्न पर्छ, त्यही भएर पृथ्वी ध्वस्त हुँदैन भन्नेपट्टि बाजी राखेको। अब ध्वस्त भएको भए तिर्नै पर्थेन, अब बचियो चाहियो नि हजार त।
ए हो त साँच्ची, कस्तो बुद्धि होला।
ओ बान्द्रे, कहाँ हिँड्या त?
के बान्द्रे? आफूभन्दा ठुलो मान्छेलाई बान्द्रे भन्छन्? हँ, तेरो नाकामा यो सिनको घुसारेर पछाडिबाट तानिदिउँ। ए बान्द्रे दाई, हजुर कहाँ हिँड्नु भएको भन्न सक्दिनस्? दिन्छु है।
हाँस भाँच्ची नै हुन्थ्यो केटाको होइन, काहीँ नपाएर मैले तँलाई बान्द्रे दाइ भन्नु? ल त्यसो भए तँलाई बान्द्रे दाइ भन्नुपर्ने भए मलाई पनि त सम्झना दिदी भन् त।
हिजोकी गान्टीलाई आज मैले सम्झना दिदी भन्नुपर्ने। हिजो अस्तिसम्म लखर लखर कट्टु नलाई किन हिँड्थिस् त?
हो,
अहिले मैले सम्झना दिदी भन्नुपर्ने।
त्यही त बुझेँ बुझेँ, त त जन्मिँदैदेखि कटु लाएर आ मान्छे।
अँ, कट्टु लाएर जन्मे कि म्याक्सी लाएर जन्मे तँलाई के मतलब?
ल ल ल ल, धेरै कुरा नछाट है मलाई। तेरो घरमा दिदी भिनाजु छन् कि छैनन् भन् त है।
जान घरमा गएर हेर, मैले ठेक्का लिएको छु।
होइन कस्तो चाहिँ केटो रहेछ हौ, कहिले राम्रोसँग बोल्नु नआउने, ठुल्ठुलो कुरो गर्छ जहिले जहिले।
तँ चाहिँ राम्रो बोल्छ, यसैले हानेर मारिदिन्छु अनि थाहा पाउँछ।
ए माग्ने काकी, माग्ने काकी, होइन कहाँ गएछन् है मगन्ती काकी?
कति कराएको कति कराएको, के भयो किन?
के हुनु नि, बाले भने 60 रुपियाँ दिन छ अरे, ल्याउ रे कि ल्याउ?
60 रुपियाँ? कहिलेको 60 रुपियाँ?
कहिलेको हुनु नि हो, 10 वर्ष अगाडि 58 सालको रे, थुप्रै भइसक्यो तिमीहरूले तिर्न त।
राम राम राम, बुढा ए बुढा कता गएछन्?
कत्रो जोडले कराएको यहाँ नाङ्लाको बिटै खुस्क्यो तिमी कराएर।
खुस्का खुस्किन्छ नि, बिटो होइन नाङ्गै खुस्किने भइसक्यो यहाँ। ब्याजा 60 रुपियाँ तिर्नु छ अरे नि त।
ए के भने अरे, कसलाई ब्याज र स्याजे भने? तिमीलाई थाहा होला नि हाम्रो बाउको रिस, जे मन लाग्छ त्यही भन्ने होइन है।
भयो भयो, ब्याजेलाई ब्याजे भनेर के भन्ने त, रिस न सिस। त्यता भन के हो?
कहिलेको रे?
उतै 58 सालतिरको रे, पैसा तिर्नु भनेपछि मरे जत्तिकै लिएपछि तिर्नुपर्छ नि त।
नकारे नकारे तिरिदिउँला 60 रुपियाँ होइन? यसो गरेर तिम्रो बाउले पठाइदियो।
होइन जम्मा 60 रुपियाँ नि रहन्छ क्या उनीहरूका सन्तानसँग, अचम्म छ।
छन् त 120 नै हुनसक्छ नि, कुरा गर्नु पऱ्यो नि पहिला।
त्यही त,
त्यत्तिकै तिरिन्छ 58 सालको।
त्यसै बेला हो त मैले पनि तिमीलाई यहाँ।
हौ लाखे, यो कथा 1914 को हो, ल सुनौ है ब्यास पर्छ ध्यान दिएर।
1914 भने आजभन्दा कति वर्ष अगाडि हो?
लाखे 1914 भनेको 1916, त्यहाँबाट 1919 अनि 1914, लामो छ कथा, साँझ पर्छ भन्दा भन्दै। अनि 1914को कथा पछि भन्छु, अहिले चाहिँ त्यहाँ भएको कथा चाहिँ सुनौँ है। 1914को बेलामा यो मफलर देख्दैछौ, मफलर नामै मोहनी मफलर, यो लगाएर हिँडेपछि त त्यो बेलामा मेरो उमेरको सोल्टिनीहरू त पुक्लुक पुक्लुक। फेरि त्यसमा पनि यो गन्ध सुनौ, आउँदै छैन बास्ना। यो बास्ना भनेको त्यति बेला म फेरि लुगा धुने साबुनले धुने है, नुहाउने साबुनले। हेरौँ त त्यति बेला को जमाना थिएन, नुहाउने साबुनले घोटी घोटी।
ए बा होइन, पैसा दिने मान्छेले गाउँभरि कोही नभेटेर त माग्नेलाई दिए होइन, अब मलाई पैसा नदिने रे, उल्टै तपाईँ जानु रे भेट्न त्यसै गर।
ए मै जानु पर्ने भयो। ल ल।
हौ लाखे यहाँ बसौँ न, कहाँ जानु? त्यसलाई चाहिँ यहाँ पठाइदिउँ न झुसेलाई, के भन्नु त्यसले, यहीँ पठाइदेऊ, यहाँ तोक्मे बुढाको घर अगाडि जानु अरे भनेर पठाइदेऊ त। अब बिचबिचमा आएर घरिघरि अर्को स्टेसनले रिल काटेको जस्तो काट्छ त। यहाँ सुनौँ न, यता कता उता हेरेको। त्यहाँदेखिको यो कथा भनेको 1914मा यो चाहिँ शिवश्रेष्ठ भन्ने हिरो नानीलाई थाहा छ? शिवश्रेष्ठ।
थाहा छ थाहा छ।
हौ लाखे झुसे पनि आएछ, गुड। दुईजनालाई सुनाउनु साह्रै साह्रै सजिलो कि, घरि मुन्टो यता घरि उता। म चाहिँ यो मोहनी मफलरको कथा सुनाउँदै थिएँ। यो
त्योभन्दा पहिला मेरो कथा बाँकी छ यहाँ।
के कथा
यहाँ ब्याज प्रसादले हुँदै नभएको यहाँ 60 रुपियाँ दाम चाहिँ मैले तिर्नु छ भनेर भनेको छ। अनि कहिलेको तिर्नु छ?
हो,
अनि 58 सालमा दिया होइन त? 58 सालदेखि ब्याजको स्याज, स्याजको ब्याज जोड्दाखेरि 6000 जति पुगिसक्यो। मैले त ब्याज स्याज मिना गरेर 60 रुपियाँ मात्रै मागेको
के छ भनाइ यसमा?
अहिले नचाहिने कुरा गर्दाखेरि चाहिँ त्यो 60 रुपियाँ मिना भयो भने होइन?
होइन। कहिले भने
कहिले भने अरे? अस्ति त्यो पृथ्वी ध्वस्त हुने भयो भनेपछि अब पृथ्वी त ध्वस्त हुने भयो, जब 60 रुपियाँ ल भइगयो गरी खा भन्ने भने होइन?
अब पृथ्वी ध्वस्त हुन्छ भनेर पो भने त, काहीँ केही भएन। पैसा त चाहियो नि, माया मार्न सकिन्न।
किन केही भएन? उहाँ त्यो फिज भन्ने ठाउँमा चाहिँ आँधी आएन?
हौ फिज होइन हौ, फिजी के फिजी, साबुनको फिज जस्तो पनि देश हुन्छ। फिजी फिजी।
हो हो हो, त्यही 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 त्यो त्यो
अनि उहाँ आएर हुन्छ, यहाँ नेपालमा आउनु पर्यो नि।
नेपालमा पनि त आयो नि उहाँ। अस्ति उहाँ त्यो बस र मोटरसाइकल ठोक्यो भनेर उहाँ पत्रिकामा छाप्या होइन? त्यत्रो भइसक्यो अनि फेरि अझै 60 रुपियाँ माग्ने लाज हुने।
अनि आँधी आएको हो त त्यो।
हौ लाखे, यो नेटवर्क पनि चाहिएको बेला त हुँदैन, कहाँ पो गयो यो नेटवर्क पनि? लाखे यसो गर्दा पो आउँछ कि, कहाँ गयो? यति फोन गर्नु खोजो लाग्दैन त। हौ लाखे नेटवर्क, ए नेटवर्क गरे कहाँ पुगेर आएको मास्टर?
ए म उता अस्ति पृथ्वी ध्वस्त हुन्छ भनेर केही सामान किनिएन, घरमै भएको सामानले यसो काम चलाउ गरियो।
कहाँ? अँ अँ
अहिले खाना पकाउने बेला केही पनि छैन, नुन पनि छैन, मसला पनि छैन, त्यही भएर पसल गरेर आएको नि।
हौ मैले अस्ति भनेको नि केही हुँदैन भनेर हावामा त्यत्तिकै टाढै बस्छ,
अब मलाई पनि पृथ्वी ध्वस्त हुन्छ भन्ने त लागेको थिएन क्या, तर के गर्नु, हल्लै हल्लाले अलिअलि डर त लाग्दो रहेछ नि।
सबै हल्लाको पछाडि दौडेर हुन्छ। ऊ अर्को पनि आयो, के भो?
अब के हुनु नि, पृथ्वी ध्वस्त नभए पनि कम्तीमा भुइँचालो भने पनि जान्छ भन्ने हल्ला सुनियो। अब हो न हो घरमा बस्दाखेरि थिचिन्छ भन्ने डर लाएर उता चौरा गएर सुत्ने भएको, चौरा पालो ओढेर सुत्ने भएको, रातभरि त्यो सुत्दाखेरि चिसो लाएर पेट दुखेर मर्न लागिसकेँ।
अब भनेको सुन्दैन अनि भुँडी त बटारिन्छ त बटारेको।
ए नहाँस न, यहाँ मान्छेलाई कस्तो गाह्रो भइरहेछ। अनि यहाँ हेल्पपोस्टबाट औषध ल्याएर खाँदैछु।
हौ अनि तिम्रो जाँच सिद्धियो बटारे?
अब पृथ्वी ध्वस्त हुन्छ भनेर केही पढिएन, न पृथ्वी ध्वस्त भयो न अरू केही ध्वस्त भयो, पढाइ मात्र ध्वस्त भयो। अब भोलि जाँच छ, आजसम्म बिरामी नै छु, खोइ अब के जाँच दिने दिने।
अनि अहिले सन्चो भयो त?
अहिले अलि सन्चो भएर 20 को 19 भएको छ। पनि के भन्नु, ऊ गड्याङ गुड्याङ गरिसक्यो, म गएँ।
लु हेरौँ त, हल्लाको पछाडि दौडिनेहरू। उता उहाँ बिहार कि ब्राजिल भन्ने कुन देशमा त भयभरको जम्मै पैसा लास्ट पार्टी लास्ट डे भनेर खार्लाम खुर्लुम खुवाएछ, भोलिपल्ट त छैन पैसा। यस्तो त हुन्छ हल्लाको पछाडि दौडिँदा। अब पृथ्वी त रहिरह्यो हो कि होइन? हामी पनि रहिरह्यौँ, भएको पैसा जति जम्मै गइगयो, सिद्धियो कि सिद्धिएन, हो कि होइन? लु भनौँ त।
हेर नि त्यहाँ कति नै मैले पैसा सिद्ध्या जस्तो, मलाई के खानु भने नि?
हौ लाखे, हल्लाको पछाडि दौडिने चल्ला तिमी पनि त एउटा हुन्।
ए मुया मुया, होइन काना ठेडी कोच्या खाइ क्या हो, कस्तो नसुने?
सुन्या छु सुन्या छु, अब सुन्नलाई हात खाली हुनु परेन।
सुन्नलाई हात खाली होइन, हातले सुन्ने हो र हात खाली हुनु पर्यो भने कान त खाली नै हुन्छ नि।
अब बोलाएपछि हजुर भन्नु परिहाल्यो, हजुर भनेपछि एउटा काम लगाइहाल्छ, अनि काम गर्नलाई हात खाली हुनु पऱ्यो नि त।
हात त खाली नै छ त, फेरि के काम गरिरहेको थियो र?
अब अहिलेसम्म कान कनाइरहेको थिएँ नि, कान चिलाएर यहाँ कान कनाइरहेको थिएन। के गर्नु पर्यो के?
जाऊ त्यो ब्याज प्रसादलाई बोलाएर लिएर। हात खाली थिएन, कान कन्याइरहेको थियो अरे। अब के के सुन्नुपर्छ? त्यसै पृथ्वी ध्वस्त भयो होइन नि, यो ध्वस्तको कुरा त्यसै आउँछ।
भिनाजु मलाई बोला हो,
ए कसले बोलायो तँलाई?
दिल्लीले तिमीले बोलाएको छ भनेर पठाइन्छ।
यो उसलाई अराएको, अब फेरि उसले तँलाई अराइछ। त्यसो जा त्यो ब्याज प्रसादलाई बोलाएर आइज।
ब्याज प्रसादलाई
यसलाई अराएको काम अर्कालाई अराएर हुन्छ कहिले? अब हाकिमलाई अराएको काम पिउनलाई त्यहाँ हस्ताक्षर गर्दै भन्दाखेरि त्यो चल्ला? चाहिने कुरो एउटा हुनुपर्छ नि।
अनि भिनाजु तपाईँले त मलाई बोलाउनु भएको थियो अरे, किन हो?
मैले बोला ए भनेपछि त्यो बान्द्रेले तँलाई अराएको होला।
उता भेटेको थिएँ
ए त्यहाँ भिनाजु भट्याङ जा भने होला।
भन्यो।
भनेपछि मैले कुरो बुझेँ, उसले तँलाई अराएछ। यसो गर, त मलाई के भन्नु भनेदेखि भिनाजु गएर ब्याज प्रसादलाई बोलाएर आउनु भनेर काम अरा। अब म तिमीहरूले भने म मान्छु, अब भयो मैले भने टेरेन।
अब ब्याज प्रसादलाई बोलाउनु नै छ भने जान्न त, एकचोटि बोलाएर आउनु।
तेरा अहिले बोलाएर जा। लात लात सबैले हेर्दाखेरि पनि म त रिसै उठेर आउँछ। जुत्ताको तलुवा पातलो भयो क्या होला त्यसले हान्दा।
के भाइ गयो त भिनाजु?